देउती बजैले रक्षा गर्नु होला।
Thank you. ए, यस्तो दामी मोला है। ल साथीहरू, खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले घडी चाहिँ म यहाँनिर सुर्खेत बजारमा आएर बसिरहेको छु। हिजो नै होइन, हिजो आएको, आज पनि यतै बस्छु र आज त म यहाँको कतिवटा लोकेसनहरू चाहिँ होइन, घुम्ने जग्गाहरू, तिनीहरू तपाईँहरूलाई आवश्यक नै देखाइ नै हाल्नेछु। अनि सुर्खेत बजारको चाहिँ नजारा हेर्नुहोस्, यहाँ माथि त बस स्ट्यान्ड छ। यहीँनिर हाम्रो सरहरू, दिपक सरहरूले त यहाँनिर उयो गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ। उहाँहरूले नै मलाई यहाँनिर राखिदिनु भएको है। अनि यहाँबाट जानुपर्ने हुन्छ अब घुम्नुको लागि चाहिँ। अनि जाने जग्गातिर गएर भेटौँ ल। अनि यतातिर यस्तो चाहिँ पानी पर्ला जस्तो भइदिइराख्दो रहेछ दिने हो। पानी त परि नै रहेछ, तर पनि अब अलिकति पानी रोक्यो भने चाहिँ राम्रो हुन्छ कि भन्ने आशा छ मलाई चाहिँ है। अब त लागौँ यहाँबाट, देउती बजैको मन्दिरमा जाउँ न त है, पहिला सुरु चाहिँ त्यहाँ गएर भेटौँ होला पहिला। ल त लागौँ अब फटाफट। यो पारीको डाँडाहरू क्या मजाको देखेको छ नि, आम्मामा सेटिस। ल त यहाँनिर आफूले खोजेको लोकेसनतिर आइपुगिसकेँ है। यहाँ हेर्नु न क्या मजाले हाँस खेल्दै रहेछ पानीमा। म त आइसकेको छु यहाँनिर मन्दिर। यहाँ मन्दिरभित्र अब गएर दर्शनहरू गरौँ है। यो मन्दिरलाई चाहिँ उयो भन्छ नि, हजुर, देउती बजै नि। यहाँनिर मन्दिरभित्र एकछिन जाउँ। देउती बजै मन्दिर रहेछ है। यहाँनिर हेर्नु सक्नुहुन्छ। अनि तपाईँहरूले जे मागे पनि पुग्छ यहाँनिर त भन्ने छ है। अनि यहाँनिर त मन्दिर छ भित्र है। हजुर। अनि यहाँनिर जाउँ, पहिला जुत्ता त खोलौँ है। अनि आफूले सोचेको, आफूले उयो गरेकोहरू चाहिँ भाकलहरू उयो हुन्छ भन्नुभएको छ है यहाँनिर। यो त हजुरहरूले पनि माग्नुहोस् होला है, आफूले जे माग्नु सक्नुहुन्छ उनीहरू माग्नु होला। अनि म त अहिले यहाँनिरबाट आइरहेको छु, मजाले घुमघाम गरेर अब एकपल्ट एक चरण घुमेर जाउँ। आफूले सोचेको, आफूले मागेकोहरू पुरा होस् है। अनि देउती बजैले सबैको रक्षाहरू गरिदिउँ है। अनि यो संसारलाई रक्षा गरिदिनु, यो विश्वलाई रक्षा गरिदिनु है। अनि संसारको जति पनि पशु प्राणीहरू छ सबैलाई रक्षाहरू गरिदिनु भन्ने त्यही भन्छु म चाहिँ है। अनि अहिले त यहाँनिर मन्दिर आएर म चाहिँ अब यहाँबाट फेरि अर्को जग्गा पनि जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हजुरहरूले पनि लु मागिहाल्नुहोस्, वरहरू माग्नु होला है। आफूले चिताएको सबै माग्नु भयो भने चाहिँ राम्रो हुन्छ। लाएर त्यही मन्दिरको यस्तो छ सट्टै है, आफूले चिताएकोहरू पुरा होस् भनेर माग्नु होला है त। यहाँनिर हेर्नु सक्नुहुन्छ, यस्तो मजाको छ। यो त कहाँ उयसमा हुन्छ, यो सुर्खेतमा छ है, देउती बजैको मन्दिर है। आफूले जे माग्यो त्यही पुरा हुन्छ भन्नुभएको थियो यहाँनिर चाहिँ। त्यही भएर म त मागिसकेँ, हजुरहरू माग्नु होला है। अनि त्यही नै हो। अहिले अब यहाँबाट फेरि बुलबुले जाउँ, बुलबुलेतिर घुमौँ, सबै जग्गातिर घुमेर अनि फेरि वापस अरू जग्गा पनि घुम्नुपर्ने हुन्छ, त्यतातिर नै घुमौँ है त ल।
यो चाहिँ अब परम पुर्खाको उद्गम थलो यो हो।
ए हजुर।
यो सनातनलाई जगेर्ना नगर्दाखेरि, लोप हुँदाखेरि अहिले नेपाल आफै दुःख पाइरहेको विश्व पहिला कति गरिब थियो, अहिले विश्व कति विकसित भए।
आफै दुःख है। हजुर सर। धनी भयो। हजुर।
हाम्रो नेपाल किन अहिले खस्किँदैछ अर्थतन्त्र?
त्यही त।
मानवलाई यो लगाउनु होला है।
ए, हुन्छ।
देउती बजैले रक्षा गर्नु होला।
Thank you.
केही सहयोग गर्नुपर्छ भने भन्नु होला।
हुन्छ, हजुरहरूले अब भइहाल्छ। त्यो अब यहाँबाट चाहिँ एकछिनबाट हामी घुमौँ यहाँबाट है, त्यहाँबाट घुम्नुपर्ने हुन्छ।
ल, मेरो तर्फबाट हजुरलाई थोरै दक्षिणा भए पनि स्वीकार्नु होला है।
हुन्छ। ए, सरले हुन्छ सर।
ल,
हुन्छ, thank you so much sir, तपाईँलाई धेरै धेरै
गङ्गामाला देउती बजैले हजुरलाई।
हजुर।
हामी दाजुभाइ जहाँ भए पनि हजुरको मिसन चाहिँ पुरा होस्।
हुन्छ, thank you sir. हुन्छ, धन्यवाद। हुन्छ। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, एउटा सानो भिडियो चाहिँ बनाएर अब फेसबुकमा हालिहालौँ है त ल।
म यहाँनिर जाँदैछु। अनि यहाँनिर त अब मलाई टिकटहरू पनि लिनु भएन। उहाँ सरहरूलाई धेरै धेरै धन्यवाद छ है। अनि त्यही हो साथीहरू, अब बुलबुले तालभित्र जाउँ, त्यहाँबाट हेरौँ, घुमौँ है। बुलबुलेमा त्यहाँभित्र पसौँ न, के छ कसो छ है, राम्रोसँगले बुझौँ, त्यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अहिले त हामी भित्र पसिरहेछ है। अनि यतातिर के हो कसो हो हजुरहरूलाई म देखाउँछु। अनि यहाँनिरको पार्कहरू भयो है, यहाँको के के हुन्छ म हजुरहरूलाई सबै नै देखाइ नै हाल्ने छु। अनि मेन त के हो भन्दा यतातिर यस्तो दामी पार्कहरू रहेछ, बुलबुले पार्क। अनि यहाँनिर रहेछ यस्तो मस्त मलाई दामी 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 दामी। झट्टै लगाएर अब भित्र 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 पस्दै जाउँ, हेर्दै जाउँ अनि घुम्दै जाउँ। त्यही नै त हो है जिन्दगी, के छ र रमाइलो। अहिले त म बुलबुले भित्रमा यस्तो भएर घुमि नै रहेको छु है। अनि यहाँको है अब प्रसिद्ध जग्गाहरू भनेको चाहिँ यही नै हो। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ बुलबुलेको 10 धारा है नियोत गरेको छ। यहाँनिर चाहिँ पुरानो पुरानो पौराणिक उयसहरू रहेछ। आम्मामा, सरर लाएर है, यहाँबाट फेरि चट्ट यस्ता गएर है, त्यहाँबाट यहाँ पर पनि यस्तो मजाको सुन्दर जग्गा है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। आम्मामामामा, 10 धारा रहेछ, यता 5 यता 5, एकदम रमाइलो छ है। यो चाहिँ अब हाम्रो सुर्खेतको होइन मेन कुरो यहाँनिर एउटा भइहालेछ है। अब हामी अगाडि जाउँ, अगाडिबाट हेर्दै जाउँ, हेर्दै है कता कता के हुन्छ कसो हुन्छ तिनीहरू अब हजुरहरूलाई देखाउँछु। अनि यहाँनिरको चाहिँ अब यहाँनिर चाहिँ सुर्खेत गरेछ नि त। आम्मामामा, त मजाको दृश्यहरू छ है त। ल आम्मा, हेरिहाल्नुहोस् तपाईँहरूले। साथीहरू, म बुलबुलेमा पनि आइसकेर सुर्खेतको है ब्रान्च बुलबुले तालमा छु अहिले चाहिँ फिलहाल। अब त्यो बुलबुले तालहरू तपाईँहरूलाई देखाउँछु है। यस्तो दामी, यस्तो रमाइलाग्दो है यहाँको अब घुम्ने है, अब मस्तको पर्यटन स्थल चाहिँ यहाँ छ। अब हेर्नुहोस् तपाईँहरूले पनि बुलबुले ताल है। आम्मामामा, हेर्नु सक्नुहुन्छ यहाँनिर लेखेको छ बुलबुले ताल भनेर। त्यहाँदेखि यहाँनिर बोटिङहरू पनि गर्नु सक्नुहुन्छ तपाईँहरू आएर है त। ल, हाम्रो दार्जिलिङ सिक्किमबाट त आउनु भएको छ कि छैन है, यसो हेरेर चाहिँ लु बुझौँ होला है त। ल, चट्ट लाएर यहाँ बोटिङ गर्नु सकिन्छ। यहाँनिर हेर्नु सक्नुहुन्छ बुलबुले तालको दृश्य। अनि म चाहिँ यतापट्टि छु। अनि यहाँनिर चाहिँ साइकल राखेको, मैले भित्र ल्याउनु दिनुभयो उहाँ सरहरूले, मलाई गेटमा नै टिकटहरू लिनु भएन। एकदम एकदम धन्यवाद छ सरहरूलाई। अनि यहाँबाट यसो घुम्दै घुम्दै जाउँ, त्यहाँ चट्टै पर लाएर फेरि चट्ट लाएर आउनुपर्ने हुन्छ है। यहाँनिर यस्तो मजाको दृश्यहरू देखिन्छ, अब के भनेर हेर्नु न, फुलहरू है यतातिर मस्त मलाई है। आम्मा, बुलबुले ताल चट्ट लाएर है। आम्मा, यो त पहाडको गोदमा बसेको चट्टै बुलबुले ताल। यहाँ चाहिँ प्रकृतिले सुन्दरले भरिएको जग्गा है। ल त अब हामी जाउँ, निक्ल्यौँ त ल। अहिले त हामी काभ्रे विहार भन्ने है मन्दिरतर्फ जाँदैछु। अनि त्यही हो, यस्तो छ बाटो, सरर परेको छ, मस्त छ। यहाँनिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ कि, डरलाग्दो पानी पर्ला जस्तो भइरहेछ। ल म त भित्र भित्र जाँदैछु। ल त एकछिनबाट भेटौँ है त। ल यहाँ अझै अगाडि जाउँ, त्यहाँबाट भेटौँ। जङ्गलहरू सरर लाएर है त। ल अहिले त म यहाँनिर काभ्रे विहार टेम्पल्समा पनि आइसकेको छु है घुम्नुको लागि। अनि उहाँ सरहरूसँग भेटेर एकछिन बातहरू मारेँ है। अनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ सरहरूलाई पनि है। हजुर, अनि अब यहाँभित्रपट्टि जान्छु घुम्नुको लागि। साइकल यहीँ नै राखिरहेको छु। हुन्छ, हुन्छ, हुन्छ सर, एकछिन। हुन्छ, अनि यहाँभित्रपट्टि जाउँ। यहाँनिर हेर्नुहुन्छ, यहाँनिर पिपलको बोट सट्टै लाएर राखेको छ नि।
क्या मजाले बसिरहेछ। अब त हामी यहाँभित्र इन्ट्री गरौँ है। इन्ट्री गरेपछि सट्टै जाउँ भित्र है। अनि यहाँबाट एक चक्कर घुमेर जानुपर्ने हुन्छ। अनि हेर्नुहोस्, यहाँ मेन चाहिँ यस्तो सट्ट लाएर मजाले बनाउनु भएको रहेछ। रुखहरूको यस्तो छ यहाँ बिचमा, जङ्गलको बिचमा चाहिँ रहेछ। अब माथि गएर हेरौँ न के रहेछ कसो रहेछ होइन। हजुर, म दार्जिलिङबाट। हजुर। ए, यहाँ माथि जानुपर्ने हुन्छ। हामी त सिँढी चढौँ है त ल पहिला। उहाँले पनि टिकट लिनु भएन। हुन्छ, thank you so much sir है, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब यहाँ माथितिर चढौँ है, हेर्दै जाउँ। मस्त परेको है जग्गा रहेछ यहाँनिर चाहिँ। आम्मा, काँक्रे बिहार सपना थियो आउने, अब सपना पुरा भइहाल्यो। हजुरहरूलाई पनि देखाउनु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ है। अब हामी यहाँ माथि सिँढीबाट चढ्दै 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 जाउँ। अनि यहाँनिर चाहिँ प्रायः जस्तो ढुङ्गाले मात्रै बनिएको है जग्गा रहेछ यहाँनिर मन्दिर है। अब यहाँ त बुद्ध भगवान्को नै हो सायद त होइन है। है, म यो तपाईँहरूले गुगलतिर या फेसबुकतिर त देख्नु भएको होला, आज त मेरो फोनबाट पनि हेरिदिनुहोस् होला भन्न चाहन्छु म चाहिँ है। अनि यहाँ हेर्नु तपाईँहरूले है, चट्टै लाएर आम्मामा चट्टै है, यस्तो मजाको छ अन्त। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी मजाले है, चट्ट यस्तो घुम्ने हो चट्टै चट्टै। अनि मेन त के हो, यहाँनिर ढुङ्गाले मात्र बनिएको रहेछ, भित्र त जानु पाउँदैन होला, त्यही नै हो। सरर लाएर है, यहाँ माथिबाट त्यस्तो दामी खालको निक्लिँदो रहेछ। अब डोल्पाहरू हुँदै त्यता झर्छ। ल त अहिले यहाँभित्र हामी जाउँ है, हेरौँ। त्यहाँबाट भित्रको पनि नजारा तपाईँहरूलाई देखाइदिउँ ल है। अब एक प्रकारको यस्तो दामी रहेछ है। म यो त ढुङ्गाले खोपेर बनाएको रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, पुरा ढुङ्गा हेर्नु सक्नुहुन्छ, यो पुरा ढुङ्गा नै हो है। अब हामी भित्र जाउँ है। ल त हामी एकछिन फोटोहरू गरौँ यहाँभित्र। एकदमै यस्तो मजाको छ। र हामी सम्पूर्ण शान्तिको लागि, विश्व शान्तिको लागि पनि हामीले है प्रार्थनाहरू गरौँ होइन। अब आफूले चाहेको, आफूले चिताएकोहरू पुरा होस् है, त्यही नै भन्न चाहन्छु। हेर्नु सक्नुहुन्छ यहाँ माथितिर मजाले यस्तो सेटी छ यहाँनिर है। अनि यहाँनिर यस्तो दामी है, सट्ट लाएर यस्तो ढुङ्गाले मात्रै बनाएको रहेछ यो त पुरा। हेर्नु सक्नुहुन्छ यहाँनिर। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। फर्किनु पर्ने बेला हुन्छ, किनभने ढिलो पनि हुन्छ मलाई है, अरू जग्गा नि घुम्नु पर्ने हुन्छ। एकपल्ट यहाँ माथिबाट त यस्तो दामी निक्लिँदो रहेछ, हेरौँ है त ल। हेर्नुहोस् है, चट्ट लाएर हेर्नुहोस्, आकाशको चट्ट जङ्गलको बिचमा परेको है मन्दिर, मस्त होइन, यस्तो दामी छ होइन। अब यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, है, यस्तो दामी मलाई है, आमामामा। अब के भन्नु र साथीहरू होइन, अब चाहिँ लागौँ, हामी पनि निक्लिनु पर्ने हुन्छ है, जाउँ अब फटाफट ल। हुन्छ त साथीहरू, जाउँ त। देख्नु सक्नुहुन्छ है, ढुङ्गाहरूबाट नै यस्तो उयो भएको रहेछ है। यहाँ हेर्नु न अन्त, आम्मा, ढुङ्गाहरूबाट नै सबै बनिएको चिजहरू छ क्या यहाँनिर चाहिँ। आम्मा, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। आम्मा, ढुङ्गै ढुङ्गाबाट बनिएको चिजहरू चाहिँ यस्तो छ यहाँनिर चाहिँ, तपाईँहरूले देख्नु सक्नुहुन्छ। र अब हामी निक्ल्यौँ यताबाट सरर लाएर प्रकृतिको सुन्दर ठाउँमा, सुन्दर रमाइलो जग्गामा आइपुगेर एकदम खुसी लाग्यो है। अब त्यही नै हो। त्यही नै हो साथीहरू, मजा आउँछ, मजालेसँगले घुम्नु पाइयो है। अब त यहाँनिर हेर्नुहोस् न त ढुङ्गा, अब यो ढुङ्गाले बनिएको चिज कस्तो त होला हेर्नु त, यस्तो छ भने त आम्मामामा, यहाँको त संरक्षण गरेर त राखेकै हो क्या, गरेकै हो। यो पछाडि हेर्नुहुन्छ नि अब तपाईँहरूले, आमा यस्तो दामी यस्तो मस्त, यस्तो राम्रो जग्गा है, यस्तो सुन्दर प्रकृतिले भरिएको जग्गातिर घुम्नु आउनु पाउँदाखेरि एकदम खुसी लाग्छ मलाई पनि है। त्यही नै हो साथीहरू, अब जाउँ त ओह्रालो है त ल। एकदम साफसफाइ गर्दै रहेछ यहाँनिर है। अब लाग्नुपर्ने हुन्छ हामी ओह्रालो। एकपल्ट यहाँबाट हेरी पनि हाल्नुहोस् तपाईँहरू सट्ट लाएर। ल जाउँ अब। म माथि है, त्यो टेम्पलबाट निक्लेर पनि है, निक्लेर यहाँ आइसकेर है, यहाँबाट त सुर्खेतको बजार यस्तो रमाइलो लाग्दो, पारै पारै पार चारैपट्टि बिचमा त बजार है। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ। आम्मामामा, त्यो सुर्खेत बजार हो। अनि यहाँबाट नै अब छुट्टिन्छ। यता मलाई त भोलि रारातालहरू जानुपर्ने छ, यतैबाट नै छुट्टिन्छ, तर बाटो कता हो त्यो त थाहा छैन। अहिले चाहिँ म जाँदैछु पर होटलतर्फ, त्यहाँबाट बादमा खानासाना खाएर फेरि निक्लिनु पर्ने हुन्छ हामी धरहरातिर। धरहरा पनि घुम्नुपर्छ है त ल भरे। हेर्नु सक्नुहुन्छ म रोड। हाम्रो दीपक सरले अनि यहाँनिर मेरो चाहिँ उयो फेरिदिनु हुँदैछ यो स्ट्यान्डहरू, अनि यो साइकलको ब्रेकहरू अलिक लागेको छैन, उहाँ सरहरूले फेरिदिनु हुँदैछ है। अनि यो सकेर चाहिँ फेरि म घन्टाघर हेर्नु जानुपर्ने हुन्छ।
नजिकै छ यहाँबाट।
यहाँबाट नजिकै हुन्छ। ए, अनि घन्टाघर जान्छु। ए हजुर, घन्टाघर घुमिकन आउनु पर्ने हुन्छ। अनि यहाँनिर मैले हिजो तल हाम्रो सरलाई पनि फोन गरेको थिएँ, यहाँबाट केही छ भने चाहिँ हेर्नुपर्ने हुन्छ। मेन त यहाँ दुईवटा तिनवटा त्यस्तो चिज त किनेर जानु पऱ्यो भन्छु। ए मजा रमाइलो हुँदैछ अहिले त, त्यही नै हो। यहाँनिर नि साइकल दोकानहरू रहेछ नि, मस्त सानो बाबुहरूले खेल्नेदेखिको लिएर ठुलोले सानोले सबले यस्तो दामी रहेछ। म त अहिले यहाँनिर है सुर्खेतको घन्टाघरमा आइरहेको छु। अनि यहाँनिर आएर अब एक चक्कर हजुरहरूसँग पनि अब होइन नदेखाइ त नहुने। यहाँको घन्टाघर चाहिँ यस्तो छ मजाको है, साट्ट लाएर होइन, यस्तै दामी घन्टाघर छ। अनि यहाँबाट चाहिँ अब यस्तो दामी निक्लिरहेको छ। अनि म चाहिँ यता यहाँनिर पार्क पनि रहेछ, यहाँनिर घुमिरहेको छु। अनि सरले मेरो तल त साइकलहरू सबै बनाइदिनु भयो, सबै गरिदिनु भयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले साइकलहरू बनाएर त्यसको ब्रेकहरू फेरेर पनि म यहाँनिर त आएको है। घरमा भित्र त जानु दिन्छ कि दिँदैन, यहीँ बाहिरै होला सायद। ट्याङ ट्याङ घन्टी बजाउने माथि गएर भनेको त खै त नहुने रहेछ त्यसलाई। मजाले सरर लाएर यहाँ आकाशबाट सरर झारेर यस्तो है। यो चाहिँ सुर्खेतको एकदम रमाइलो जग्गा रहेछ है। अनि त्यही हो, के भन्ने हो, मलाई चाहिँ हुनु म त विदाउट मनी हिँडिरहेको छु, मलाई चाहिँ। ल त अहिले उयो गरौँ ल भरेतिर। यहाँ पहिला त घुमिहालेँ। हेलो। ल। म दार्जिलिङ। साइकल। एकदम सन्चै नै। मेरो दार्जिलिङ इन्डिया हो।
दार्जिलिङ हो?
हजुर।
हजुर, कति ठाउँ अहिलेसम्म चाहिँ मतलब?
50वटा जिल्ला भइसक्यो। अन्त तपाईँको यस्तै 7-8हरू हुन्छ। हजुरलाई भेटेँ, खुसी लाग्यो, हुन्छ, धन्यवाद। ल, अब यहाँबाट निक्ल्यो धरहराहरू हेरेर, ए धरहरा मात्र भन्नुहुन्छ, घन्टाघर। अब एकछिन बसेँ, अब निक्ल्यौँ यहाँबाट। के गर्नु, यहाँ परबाट भित्रपट्टि हाल्ने हो त्यो फोटो खिचेर भने नगरौँ न हौ, त्यस्तो भनेको जस्तो पारा भइहाल्नुहुन्छ नि, होइन र? मस्त मलाई जिन्दगी जेसुकै होला, जहाँ पर्ला पर्ला त्यहीँ तर्ला। घुम्दै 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 गर्दा यहाँनिर एकजना राजस्थान भाइको कुल्फी आइसक्रिम रहेछ होइन। यहाँनिर त म यहाँनिर आइसक्रिम खाएर त बसिरहेको थिएँ। त्यहाँबाट त अब यहाँबाट सट्टै अब लाग्छु। बजारहरू हेर्नु सक्नुहुन्छ, यस्तो रमाइलाग्दो बजारहरू छ यतातिर चाहिँ होइन। अब त्यही बजार सकिएर अब पर जान्छु, पर गएर अलिकति भिडियो एडिटिङ पनि गर्नुपर्ने हुन्छ हो। त्यहाँ एडिटिङ गर्दा टाइम लाग्छ नि त, कमसेकम 1-1.5 घन्टा त भिडियो एडिटिङमै मलाई लागिहाल्छ। त्यो भएको कारणले गर्दा चाहिँ अब रुमतिर लाग्छु एकछिन।
कि त परतिर घुम्नु जाने पर्ने जग्गा छ भने जान्छु सोधखोज गरेर है त। ल बजारहरू हेर्नु यताबाट सट्ट लगाएर यतातिर यस्तो रमाइलो लाग्दो बजार छ सट्टै। आम्मामा। यहाँनिर स्मृति पार्कमा आएर है घुमिरहेको छु। अनि इन्डियाबाट आएको? हजुर हजुर, ओके thank you. अनि देख्न सक्नुहुन्छ है, म त स्मारक पार्कमा आएर यसो यहाँनिर खै भिडियोहरू गरौँ भनेर आएको थिएँ नि त। त्यही कारणले गर्दा चाहिँ यतातिर यस्तो दामी सुन्दरताले भरेको जग्गाहरू छ है, एकदम रमाइलो लाग्दो। यहाँ देख्न सक्नुहुन्छ है। म त हजुरहरूलाई राम्रो राम्रो चिजहरू देखाइरहेको हुन्छ त, हजुरहरूले त अन्त मेरो पुरा भिडियो हेरिदिनु हुँदैन। यहाँ हेर्नु सक्नुहुनेछ। यता लाएर यतातिर चाहिँ बेलुका मात्रै रमाइलो हुन्छ सायद है। अनि यहाँ त शहीद है स्मारक पार्क भन्दो रहेछ नि त यो जग्गालाई चाहिँ। अनि एकदम सुन्दर, एकदम रमाइलो। अब भन्नुपर्दा चाहिँ यहाँनिर चाहिँ रहेछ नि शहीद भएको होइन, उहाँको लागि जङ्गलको बिचमा क्या, चारैपट्टि जङ्गल। अनि त्यो भएकोले गर्दा चाहिँ अनि यस्तो सुन्दर छ नि, यस्तो यो माथि हेरिहाल्नु आकाशबाट चट्ट लगाएर चट्ट नि तलतिर हेर्दा कस्तो दामी देख्छ नि, यस्तो मजाको चट्ट लगाएर यो जङ्गलभित्र चट्टै होइन। हेर्नु सक्नुहुनेछ है, कृपया मूर्तिमा पानी नहाल्नु होला। यस्तो दामी मजाले है बनाएको रहेछ। यहाँ हेर्नु न, आम्मामा सेटिस खालके बनाएको रहेछ नि त, सारा लाएर। यहाँ तल तपाईँहरू आउनुहुँदाखेरि यो मुनि टोइलेटको पनि व्यवस्था छ। यहाँनिर घुमघाम गर्नु एकदम रमाइलो लाग्ने एकदमै। म त रुममै बसिरहेको थिएँ त्यतिकै होइन, नजानु पऱ्यो भनेर सोचेको थिएँ। फेरि यसो सोचेँ, बिचमा के एकपल्ट आएको त हो नि होइन, फेरि फेरि आउनु नपाउने हो त्यो फेरि भनेर चाहिँ म त आइहालेको। अनि अब एकैपल्ट हो आउनेको लागि त, अब भोलिबाट त फेरि यहाँनिर आउनु त पाउने होइन नि त। अब भोलिबाट त त्यही हो, आफ्नो गन्तव्यतिर हिँडाइ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही नै हो साथीहरू। अन्त म त सुत्नु पऱ्यो भनेको थिएँ, फेरि यसो सोचेँ के सुतिरहनु भनेर त फेरि घुम्नु बेलामा घुमि नै राखौँ भनेर त आएको नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर आएँ घुम्नु। अनि यो पार्कलाई पनि अब उयो हुन्छ के भने अलिकति है एक्सपोर्टहरू हुन्छ, त्यही भिडियोहरू बनाएर चाहिँ निकाल्नु पऱ्यो भनेर चाहिँ आइदिएको नि त। त्यही भएर अन्त सुन्दर जग्गा सानसुनै परेको है। यहाँ तल हेर्नु न बाघ खानुको लागि आउला नि बाघले फेरि हो। यहाँनिर स्मृति पार्कमा आएर है घुमिरहेको छु। अनि इन्डियाबाट आएको? हजुर हजुर, ओके thank you. अनि देख्न सक्नुहुन्छ है, म त स्मारक पार्कमा आएर यसो यहाँनिर खै भिडियोहरू गरौँ भनेर आएको थिएँ नि त। त्यही कारणले गर्दा चाहिँ यतातिर यस्तो दामी सुन्दरताले भरेको जग्गाहरू छ है, एकदम रमाइलो लाग्दो। यहाँ देख्न सक्नुहुन्छ है। म त हजुरहरूलाई राम्रो राम्रो चिजहरू देखाइरहेको हुन्छ त, हजुरहरूले त अन्त मेरो पुरा भिडियो हेरिदिनु हुँदैन। यहाँ हेर्नु सक्नुहुनेछ। यता लाएर यहाँनिर पनि एकदम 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 सरहरूले है मलाई साथ सपोर्टहरू दिएर है, अब 2 दिनसम्म होटल बुक गरिदिएर बिहानको खाना बेलुकाको खानाहरू सबै गरिदिनु भयो नि त। अन्त त्यही भएर आफूलाई पनि खुसी लागिरहेछ। यहाँनिर त अनि अब बेलुका मात्रै हुन्छ होला खासमा, अन्त यहाँको पानी निक्लिने बेलुकातिर होला, त्यति बेला त रमाइलो हुने रहेछ है भनेपछि चाहिँ। अनि यहाँ पर त्यो शिवजी है चट्ट लाएर यहाँनिर यस्तो रहेछ, बेलुका चाहिँ रमाइलो लाग्दो हुने रहेछ होइन, एकदम सुन्दरताले भरेको चिजहरू राम्रो, एकदम रमाइलो, एकदम रमाइलो लाग्यो। हामी यहाँबाट निक्ल्यौँ, ढिलो हुन्छ अब पर गएर अलिक कामहरू गर्नुपर्ने छ। यस्तो दामी देखिरहेको छ जङ्गलको बिचमा नि सरर लाएर। हजुर।
क्यामेराम्यान सहित ल।
ए।
भ्रमणमा आउनुभएको रहेछ, सबैले माया गर्नु होइन, लाइक सब्सक्राइब गरिदिनु होला दाइलाई।
हुन्छ, thank you. हुन्छ, thank you भाइ।
ल, मजाले घुम्नु दाइ, हाम्रो यस्तो सुर्खेत यस्तो छ हेर्नु।
हजुर, त्यही, हजुर।
दामी छ घुम्नु, मजाले जानु। अब यहाँबाट कहाँ जाने?
अब मेरो रारा।
रारा हो यहाँदेखि?
हजुर, साइकलमा।
साइकल यात्रामा रारा।
भोलिबाट रारा सुरु हुन्छ।
गाह्रो होला त दाइ त साइकल त।
हजुर।
गाह्रो होला त।
गाह्रो गाह्रो हुन्छ, तर त्यो गाह्रोलाई नै मजा लिएर चल्नु पऱ्यो क्या, मजा भइहाल्छ। हुन्छ।
दाइलाई सबैले माया गरिदिनु पर्यो, सुर्खेतमा भेट्न आउनु पर्यो दाइलाई टक्क लगाएर सबले।
हुन्छ, thank you है।
Welcome दाइ।
हुन्छ।